भन्दा अगाडि हाम्रो नेताहरूले यहाँनिर चाहिँ केही नै नगरेको भन्ने कुरा चाहिँ देखिन्छ। अब प्रत्यक्ष रूपमा अब झलनाथ खनाल भयो, इलाम एकबाट दुईबाट सुभाष चन्द्र नेम्बाङ पटक पटक जित्नुभयो।
सुभाष नेम्बाङ।
अनि उहाँहरूले साँच्चै भन्नुपर्दाखेरि सन्दकपुर गाउँपालिकाको सन्दकपुरसम्म नै पिच चाहिँ हुनुपर्ने हो।
आदर दर्शकवृन्द, हजुरलाई फेरि पनि जय मसीह। अनि हाम्रो बीचमा आदरणीय प्रभुको सेवक डेभिड राई ज्यू हुनुहुन्छ, पास्टर। अनि उहाँलाई म हाम्रो विश्रामको चौतारीमा स्वागत गर्न गइरहेको छु। जय मसीह पास्टरज्यू,
जय मसीह भाइ, जय मसीह।
आराम हुन्छ?
सन्चै छौँ, एकदम कुशल।
सन्चै छ, सन्चै भएर त हामी यहाँसम्म आउन सक्यौँ होइन। अनि यो माई पोखरी हामी आज भिजिट गऱ्यौँ, अनि यसको बारेमा के हजुरलाई थाहा छ यसो के किंवदन्तीहरू?
पुरा मलाई चाहिँ अब एक्ज्याक्टली चाहिँ थाहा छैन, तर कता कता सुन्दाखेरि चाहिँ यो तलतिर रिप्स स्कुलदेखि मासतिर पहिला अब यो माईपोखरी आउँदाखेरि चाहिँ त्यो एक रात बसेर यहाँ आएको भन्ने कुरा सुन्थ्यो।
हजुर
कता कता मैले सानोमा सुन्दाखेरि चाहिँ पुरा बाजागाजासँगै आएको भन्ने सुनेको यो ठाउँमा चाहिँ। अनि गोठहरू थियो अरे पहिला होइन, जङ्गल, यहाँ गोठालेहरू बस्थ्यो, यहाँ चाहिँ गोठहरू थियो, वस्तुहरू थियो भन्ने कुराहरू सुनिन्छ।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ गोठमा चाहिँ अब गोठालेहरूलाई सपना दर्शनहरूमा चाहिँ त्यहाँ नबस्नु भन्ने कुराहरू सुनिन्थ्यो। अब त्यो चाहिँ कति कुरा सत्य हो त्यो म जान्दिनँ, र हामीले सुनेको कुरा।
हजुर, सुनेको अनुसार। हजुर,
अनि एक समयमा यो चाहिँ एकदमै हामी सानो हुँदाखेरि चाहिँ जाली परेको थियो। जाली परे पछाडि यहाँ बाहिरदेखि इन्डियाको होला सायद हुनसक्छ मान्छेहरू लिएर चाहिँ
होइन यहाँ त विभिन्न देशको आयो नि, इन्डिया, न्युजिल्यान्ड, कता कता आएर चाहिँ यो काटेको, जालो काटेको होइन?
जालो काटेर चाहिँ अनि सफा गरेर पहिला हेर्नै नहुने थियो, अलिअलि मात्रै पानी देखिन्थ्यो, जालो थलथल थियो, त्यहाँ पस्यो भने मान्छे फेरि ननिस्किने।
हजुर हजुर
अनि त्यो भएर सफा गरेको देखेको। त्यस पछाडि एकचोटि यहाँ निमदोर्जे अङ्कलले चाहिँ बोर्डहरू चलाए लिएर चाहिँ चलाउनु भयो। अनि त्यो बोर्डमा चाहिँ म नि चढेको छु। त्यो बेलाको समयमा कति भएको थियो एक्ज्याक्टली यति समय चाहिँ म भन्दिनँ, तर म आफू पनि 14-15 वर्षको उमेरमा होला 50 रुपियाँ तिरेर म त्यो बोर्ड एकचोटि चढेँ।
हजुर। अनि भनेपछि ठ्याक्कै 9 कुना छ नि त पास्टरज्यू?
यो नौकुना छ, अलिकति यसको चाहिँ के हो भन्दाखेरि अब डाँडामा छ, टापुमा छ।
हजुर।
मान्छेहरू आउने कृषकहरू चाहिँ किन आउँछन् भन्दाखेरि चाहिँ यो डाँडामा कसरी यहाँ बस्यो भन्ने कुराहरू हुन्छ। र अब परमेश्वरको सृष्टि अचम्म र उदेकको छ।
हो नि त एउटा, ओहो
हरेक ठाउँमा परमेश्वरले चाहनुभयो भने उहाँको सृष्टिलाई राख्न सक्नुहुन्छ होइन।
हजुर। तर यहाँ भनौँ न, अब यो आउने यातायात बाटोहरू एकदम नाजुक छ बाटोहरू होइन।
अनि
अनि यो चाहिँ उहिले नै पिच भइसक्नु पर्ने, अघि हजुरले भन्दै हुन्थ्यो पिच छ भन्नुभयो,
नक्सातिर चाहिँ अब नेटतिर हेर्ने हो भने चाहिँ अब पिच छ भन्ने कुरा सुनिन्छ, म त त्यो हेरेको चाहिँ छैन, र धेरैको कुरा छ।
ए नक्सामा चाहिँ पिच छ। हजुर हजुर।
योभन्दा अगाडि हाम्रो नेताहरूले यहाँनिर चाहिँ केही नै नगरेको भन्ने कुरा चाहिँ देखिन्छ। अब प्रत्यक्ष रूपमा अब झलनाथ खनाल भयो, इलाम एकबाट दुईबाट सुभाष चन्द्र नेम्बाङ पटक पटक जित्नुभयो।
सुभाष नेम्बाङ।
अनि उहाँहरूले साँच्चै भन्नुपर्दाखेरि सन्दकपुर गाउँपालिकाको सन्दकपुरसम्म नै पिच चाहिँ हुनुपर्ने हो। अब त्यो चाहिँ छैन।
यस्तो रमणीय ठाउँ, यति राम्रो ठाउँ होइन भनौँ न एकदम। अब यहाँ चाहिँ भनेको यो पर्यटकको लागि चाहिँ एकदम गन्तव्य स्थान हो नि, एकदम लोभ लाग्दो ठाउँ रहेछ यो ठाउँहरू होइन।
हो, त्यही भएर नै आउँछन्। यहाँनिर चाहिँ अचम्म तरिकाले चाहिँ डाँडामा बसालिएको छ।
हजुर
अनि यो चाहिँ कसरी हुन सक्छ भन्ने कुराहरू पनि छ होइन।
हजुर।
अहिले
जस बाटोहरू चाहिँ एकदम राम्रो हुनुपर्ने, पिचहरू हुनुपर्ने मेरो एउटा भनाइ चाहिँ, जस्तै बाटो चाहिँ अब हामी एकदम दुःखले आयौँ होइन, एकदम व्यवस्थित तरिकाले गरेको भए चाहिँ होइन, जस हाम्रो
अव्यवस्थित छ बाटो। त अहिलेको स्थानीय सरकारले पनि अब गर्न चाहिँ खोजे, तर अब कति ठाउँहरूमा अघि देख्नुभयो नि टर्निङतिर चाहिँ अब कति ठाउँहरूमा अब सिमेन्टेड गरेको छ, एकपट्टि एकपट्टि छैन होइन, आधी मात्रै काम गरेर लथालिङ्गै पारेर छोडेको छ।
छैन। हजुर,
अनि त्यो पिच भइसक्नु पर्ने हो।
एकदम जोखिम मोलेर आउनुपर्छ हामी होइन। हजुर
अनि ठुल्ठुलो गाडीहरू आउँदाखेरि चाहिँ त्यहीँ कतै साइड बस्नुपर्ने, अनि साइड दिनलाई पनि असहज भइराखेको वातावरण चाहिँ छ।
हजुर
अब स्थानीय सरकारहरूले पनि यसको विषयमा चाहिँ चासो लिएर अगाडि बढ्न सके चाहिँ अनि यहाँको पर्यटकीय क्षेत्रमा, यहाँ पर्यटन क्षेत्रमा चाहिँ बाहिरदेखि अनि पर्यटकीय व्यक्तिहरू आउने जाने क्रम चाहिँ बढ्दो हुन्थ्यो, अनि यहाँको आय स्रोत चाहिँ बढ्थ्यो, अनि विकासको लागि अझै प्रगति हासिल गर्नलाई चाहिँ सहज हुन्थ्यो।
हजुर हजुर।
त्यो चाहिँ भइरहेको छन्। जति सोचेको थियौँ त्यति चाहिँ हाम्रो सरकारले पनि नगरेको हो कि भन्ने कुराहरू चाहिँ छ। यहाँ स्थानीयवासीहरूको गुनासो पनि छ त्यो।
एउटा त भान भएको छ होइन। हजुर, हजुरलाई फेरि पनि धन्यवाद, खुसी लाग्यो अनि हामीलाई धेरै जानकारी दिनुभयो। विशेष गरेर हजुरलाई धेरै धेरै हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ पास्टरज्यू। फेरि पनि जय मसीह, नमस्कार, सालोम।
धन्यवाद, जय मसीह।